गुड मर्निङ एभ्रिवान, नमस्ते, सेवारो सबैजनालाई। मेरो युट्युब च्यानलमा welcome छ है। अनि सरस्वती पूजाको सबैजना मित्रहरूलाई शुभकामना अनि माया। अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ बिहानै उठेर, आज चाहिँ स्याटरडे हो। स्याटरडे चाहिँ अब जहिले पनि म यसरी उठ्छु। उठिसकेपछि अनि त्यसपछि चिया पिउने हो। चिया पिइसकेपछि अनि शनिबारको काम स्टार्ट हुन्छ मेरो। अनि प्रत्येक शनिबार चाहिँ आमा र छोरीको लुगा चाहिँ धुनुपर्छ क्या मैले। अनि पुरा लुगा धुँदैछु म चाहिँ। लुगा धुने प्रोग्राम हुँदैछ मेरो चाहिँ पुरा। अब यो चिसोमा कम्ती गाह्रो चाहिँ हुँदैन है चिसो। बिहान तातो पानी पनि आउँदैन। सोलरले त्यति राम्रो काम पनि गर्दैन हौ। बिहान बिहान चाहिँ चिसो हुन्छ, एकदम चिसो। अनि धुनै पर्यो यो जाडोमा पनि है। मलाई गाह्रो छ नि लुगा धुन। त्यही पनि लुगा त धुनै पर्यो, लाउनै पर्यो। यो जाडो महिनामा चाहिँ फेरि धेरै लुगा लगाउनु पर्छ नि त। अनि अब धेरै लगाउनु पर्छ अनि धेरै धुनुपर्छ क्या। कम्ती गाह्रो लाग्दैन हौ यो जाडो महिनामा चाहिँ। जब चिसो हुन्छ तब लुगाहरू पनि बेसी बेसी हुन्छ क्या धुनलाई। अनि लुगा धुन पनि एकदम गाह्रो लाग्छ क्या मलाई चाहिँ। अब नधुँदा पनि लाउन मन लाग्दैन हो। एक हप्तामा चाहिँ एकपटक चाहिँ धुन मन लाग्छ क्या मलाई चाहिँ। अनि जहिले प्रत्येक शनिबार चाहिँ लुगा धोएकै हुन्छु म। पुरा लुगा धुने प्रोग्राम हुन्छ क्या मेरो चाहिँ। अनि यसरी लुगा धुने हो है। चिसोमा कम्ती आनन्द त छैन नि जिन्दगानी त, त्यही पनि रमाइलो छ। अनि लुगा धुने पखाल्ने कामहरू भइरहेछ मेरो। आजको स्याटरडे यसरी नै बित्छ क्या मेरो। लुगा धुने अनि त्यहाँदेखि सुकाउनु जाने, सुकाउने उठाउने, त्यही त हो नि चिसोमा। फेरि यो चिसोको लुगाहरू चाहिँ धेरै हुन्छ नि त, अलिक बाक्लो बाक्लो हुन्छ। अनि त्यसले गर्दाखेरि बाक्लो बाक्लो भएर चाहिँ 2 दिन लाग्छ क्या लुगा सुक्न पनि। पातलो लुगाहरू चाहिँ सुकिहाल्छ, बाक्लो लुगाहरू चाहिँ 2 दिन लाग्छ क्या। अनि शनिबार धोएको, स्याटरडे धोएको लुगा सन्डे मात्रै सुक्छ क्या। अनि त्यो यसरी नै दिनहरू बित्छ क्या मेरो चाहिँ। आमा छोरीको लुगा धोयो, बस्यो, अनि लुगा धुने प्रोग्राम पनि सिद्धियो। अब दाँत मोल्नु पऱ्यो। अब लुगा सुकाउन त तल जानुपर्छ नि त, त्यही भएर अगाडि नै दाँत सात मलेर टक्क टुक्क लाएर बाथरुमहरू सफा गरेर अनि एकैचोटि म तल झर्छु क्या। यो दाँत मलिसकेर माझिसकेर अनि तल झर्छु। तल झरेपछि चाहिँ यसरी दाँत मोल्छु म। बिहानको लुगासुगा धुने हो अनि मात्रै दाँत मोल्ने हो, अनुहार धुने हो। अनि त्यसपछि चाहिँ अब तल जान्छु। तल गएपछि लुगा सुकाउनु पऱ्यो। तल चाहिँ मजाले घाम आउँछ क्या, बेलुकासम्म घाम आउँछ त्यहाँनिर। अनि लुगाहरू चाहिँ मजाले सुक्छ क्या, पातलो लुगाहरू चाहिँ। बाक्लो लुगाहरू स्वेटरहरू चाहिँ सुक्न गाह्रो हुन्छ क्या। अनि यसरी लुगा धुन्छु। अनि मेरो सेल्फी स्टिक पनि भचाइ पठाएँ क्या नक्कल पार्दाखेरि। यो भिडियो चाहिँ मैले आफै नै भिडियो सुट गरेको सेल्फी स्टिकमा राखेर। त्यसले गर्दाखेरि त्यो चिसोमा त एकदम त्यो सेल्फी स्टिकहरू पनि कडा भएको हुँदो रहेछ क्या। त्यसलाई चाहिँ अफ गर्नु पऱ्यो भनेको, बन्द गर्नु पऱ्यो भनेको त भाँची पो गयो एउटा खुट्टा त हो। यसरी बिगार गरेर आइयो त्यहाँ लुगा सुकाउने हुँदाखेरि। आफै भिडियो गरेको यो चाहिँ मैले फर्स्ट टाइम हो, मैले यो चाहिँ आफै भिडियो प्ले गरेको। मैले सेल्फी स्टिकको त्यो के अरे स्ट्यान्डबाट गरेको। अनि त्यति साह्रो मजाले उज्जवल आएको छैन क्या। अब कहाँ राख्दा चाहिँ हुन्छ भन्ने कुरा थाहा भएन नि त। पर राखेर चाहिँ म पुरा सुकाउँदैछु लुगा चाहिँ। आफै भिडियो के अरे खिच्ने प्रयास गरेको हो। अनि यस्तै छ हौ स्याटरडेको काम। मेरो स्याटरडेको काम यसरी नै हुन्छ है सधैँ जहिले। स्याटरडे चाहिँ लुगा धुनै पर्छ, मैले धोएको पनि हुन्छु।
अनि चराहरू पनि उडिरहेछ मजाले क्या। बिहानको मौसम हो नि त, एकदमै बिहान बिहान धुन मन लाग्छ क्या मलाई चाहिँ, किनभने मजाले सुक्नु पनि पऱ्यो नि त लुगाहरू। त्यही भएर स्याटरडे चाहिँ एकदमै बिहान म उयो गर्छु क्या। चराहरू पनि भर्खर मात्रै हुँदैछ। Thank you सबैजनालाई, धन्यवाद। मेरो युट्युब हेरेर बसिरहनुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि welcome छ है सधैँभरि। तपाईँहरूको साथ, माया सधैँभरि मलाई चाहिन्छ र तपाईँहरूलाई पनि गर्छु। अनि मेरो यो के अरे, के भन्छ भने साग हो क्या। अनि यो सागहरू पनि फुल्ने टाइम हुँदो रहेछ क्या। माघमा चाहिँ लटरम्म सागहरू फुलेर पनि मनमोहक हुँदो रहेछ क्या, मनलाई कस्तो आनन्द हुँदो रहेछ क्या। Thank you.